हेलो गाइज, सबैजनालाई गुड मर्निङ। आज चाहिँ हैन बिहानै, बिहान भन्नाले चाहिँ 4 बजेतिर हाम्रोतिर चाहिँ गणेश भगवान भन्छ हैन इलिफेन्टलाई। अनि त्यसपछि इलिफेन्ट चाहिँ आएर तपाईहरुलाई यो चाहिँ खासै अहिले देखिएको छैन हैन, यो केराहरू यो मकै घारी अलिअलि भएको उताबाट म पाइला पनि देखाउँछु हैन, आएर चाहिँ यहाँ खाएको छ। अनि त्यसपछि खासमा राति आउने हो हैन। अनि त्यसपछि यहाँ चाहिँ यो चाहिँ ठुलो के भन्छ गणेश भगवान इलिफेन्टले चाहिँ भर्खर यो ढालेको यो केराहरू हैन, केराहरू चाहिँ पुरै बगानहरू छ, तर केरा बढी मन पराउँदो रहेछ हैन।
मान्दैन खुट्टा तानिरहेको छ। यति लामो आउँछ दुईटा धारा, यति लामो छ, एउटा छोटो छोटो धारा दुईटा
अनि त्यसपछि यो केरा
न बेच्नु लानुपर्छ न सोध्नुपर्छ।
चाहिँ भर्खरै ढालेको छ। अघि झारमा चाहिँ केही देखिएन हैन, यो यताबाट यो साइड गएको छ हैन। ए ल हेर्नुहोस् है, मकै ढालेर सरी देखिएन हैन। ल यो ढाल्यो, खुट्टा यसरी हिँडेर ए म हिँडेँ। तर यस्तोमा चाहिँ गणेश भगवान्ले टेकेको पाइलामा चाहिँ हिँड्नु अरे हैन, त्यो लाग्छ अरे के अरे खोरेत भन्छ हैन, त्यो बिबिरा बिबिरा भएर चाहिँ खुट्टाहरू चाहिँ पैतला हुन्छ। त्यसो पाइलाहरू हैन, उसको खुट्टाको पाइताला उसको डाममा चाहिँ हेर्नुहोस् त टेकेको कस्तो छ। ए बिरबिर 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 छ नि। कता आउनुभयो थियो? यहीँ आउनुभयो?
सुतिरहेको थिएँ।
त्यो त यतातिर आउनुभयो?
होइन, म त तलबाट तल जङ्गलभित्रै तल साथी।
हेलो नमस्ते, आर्मी युनिभर्स नेपाल युट्युब च्यानलमा हार्दिक स्वागत छ। ल गणेश भगवान चाहिँ आउनुभएको यही बारी हुँदै यो केराहरू खाँदै चाहिँ गणेश भगवान चाहिँ आज अघि बिहान भर्खर जानुभयो होइन। धेरै त केही क्षति पुर्याउनु भएको छैन गणेश भगवान्ले। मान्छेहरू वरिपरिको मान्छेहरू पनि हर्र कुदेर आइहाल्नुभयो होइन। क्यामेरामा राम्रोसँग कैद गर्छु भन्दा पनि अब अलिकति विभिन्न प्राविधिक कारणले चाहिँ भएन होइन। गोप्रोले चाहिँ राम्रो खिच्छ भन्ने सुनेको थिएँ, अब गोप्रोलाई पनि पर्दो रहेछ धेरै नै। अब ड्रोन भयो हुन्थ्यो, ड्रोन पनि धेरै नै पर्दो रहेछ। त्यो भएर चाहिँ अब विभिन्न प्राविधिक कारणहरू छ गाइस है, त्यसको लागि चाहिँ अब क्षमा प्रार्थी छु। एउटा म पनि बिगिनर हो होइन, त्यो भएको कारणले जे होस् तपाईँहरूलाई के के कुरो छ त्यो चाहिँ अपडेट गराउँछु है। ल हेर्नुहोस् है, यो गणेश भगवान् हिँड्नुभयो भर्खर। यो छ नि गाइस, यो भर्खर अघि हिँडेर हो, यहाँ केही पनि हिँडेको छैन। ओइ भागो त ठ्याट हेर्नु त। ल गाइस, अघि पनि यही कुकुरहरूले गर्दा गणेश भगवान्ले लखेट्दा झन्डै समातेको मेरो बुबुलाई, अहिले पनि जतिखेर नि आउँछ, तर्साइदिने मात्रै हो कि कुकुरले चाहिँ। गणेश भगवान्ले कुकुरले एकदमै फेरि मन पराउँदैन के। कुकुर भुक्यो भने उता गइसकेको पनि फर्की फर्की आउँछ यो गणेश भगवान्, इलिफेन्ट गणेश भगवान् भनेको चाहिँ। अनि यस्तोमा चाहिँ तपाईँहरूले नटेक्नु होला होइन। यो पाइलामा हेर्नुहोस् त बिरबिर बिरबिर छ नि, यो हाम्रो खाली खुट्टाले टेक्यो भने खोरेत निस्किन्छ है गाइज। सानोमा मेरो पनि निस्किएको थियो, मेरो भाइको खोरेतहरू निस्किएको थियो। यो चाहिँ टेक्नुहुन्न है, यो तपाईँहरूलाई चाहिँ टिप्स भयो है त यो कुरो। चप्पल लाएर टेक्दा केही हुन्न। ल हेर्नुहोस् है। हेलो गाइज, सबैजनालाई गुड मर्निङ। आज चाहिँ हैन बिहानै, बिहान भन्नाले चाहिँ 4 बजेतिर हाम्रोतिर चाहिँ गणेश भगवान भन्छ हैन इलिफेन्टलाई। अनि त्यसपछि इलिफेन्ट चाहिँ आएर तपाईँहरूलाई यो चाहिँ खासै अहिले देखिएको छैन हैन, यो केराहरू यो मकै घारी अलिअलि भएको उताबाट हैन यो साइडबाट आएर तपाईँहरूलाई म पाइला पनि देखाउँछु हैन, आएर चाहिँ यहाँ खाएको छ। अनि त्यसपछि खासमा राति आउने हो हैन।
अनि त्यसपछि यहाँ चाहिँ यो चाहिँ ठुलो के भन्छ गणेश भगवान् एलिफेन्टले चाहिँ भर्खर यो ढालेको यो केराहरू होइन।
मान्दैन उता गइरहेको छ नि त। यति लामो लामो थियो दुईटा दारा, यति लामो थियो, एउटा छोटो छोटो दारा दुईटा
केराहरू चाहिँ पुरै बगानहरू छ, तर केरा बढी मन पराउँदो रहेछ होइन। अनि त्यसपछि यो केरा, यो केरा चाहिँ भर्खरै ढालेको छ।
न बेच्नु लानुपर्छ न
अहिले यहाँ धेरै मान्छेहरू पनि कति चाहिँ गणेश भगवान्को होइन एलिफेन्ट कस्तो हुन्छ भनेर हेर्न आउनुभएको थियो भने दुईवटा ठुलो ठुलो दारा भएको चाहिँ आएको थियो।
जहिले कहिले।
मैले चाहिँ त्यो एलिफेन्टलाई यो अँध्यारो भएकोले खिच्नै सकेन, मेरो क्यामेरा मोबाइलले चाहिँ भएर है। यहाँबाट कता हिँड्नुभयो भने गणेश भगवान् यहाँ हेर्नुहोस् है ल, यो ढालेर होइन, यो खाएर गुबा ऊ त्यो खाएर यहाँ चाहिँ अघि झारमा चाहिँ केही देखिएन होइन। यो यताबाट यो साइड गएको छ होइन। ए ल हेर्नुहोस् है, मकै ढालेर सरी देखिएन होइन। ल यो ढाल्यो, खुट्टा यसरी हिँडेर म हिँडेँ। तर यस्तोमा चाहिँ गणेश भगवान्ले टेकेको पाइलामा चाहिँ हिँड्नु अरे होइन, त्यो लाग्छ अरे के अरे खोरेत भन्छ होइन। त्यो बिबिरा बिबिरा भएर चाहिँ खुट्टाहरू चाहिँ पैतला हुन्छ। सानोमा पनि यहाँ चाहिँ धेरै 7-8वटा 10वटा आउँथ्यो। यो पनि हेर्नुहोस् है गाइस, यो पाइलै हो, मकै टेकेर लडाएको चाहिँ होइन, यो छ। अनि यहाँबाट टेक्दै टेक्दै सबैजना कराइसकेको छ। अघि धेरैजना मान्छेहरू चाहिँ आउनुभएको थियो होइन। अहिले पनि बत्तीहरू बलिरहेछ, त्यो बत्तीहरू होइन, त्यो त्यताबाट सबैजना आउनुभएको थियो। ए अर्को अलिकति देखिन्छ, अहिले अँध्यारो अँध्यारै छ होइन। ए यो पनि ल हेर्नुहोस् है, यो गणेश भगवान्को पहिला हो होइन, पाइला पुरै दाँत भएको एक्लै रहेछ। र अहिले चाहिँ सरासर जानुभयो मान्छेहरू कराउने बित्तिकै यही हो गणेश भगवान्को पाइला चाहिँ। ल हेर्नुहोस् है, मेरो बुबुलाई चाहिँ होइन कुकुर पनि भुक्यो, बुबु उठ्नु हुँदा यो केरा ढालेर रहेछ, ठुलो दाँत भएको पनि देख्यो। अनि बुबु त्यो त्यत्रोलाई चाहिँ अब यो गर्छ होइन। यहाँ छ, यहाँ भएको घर अहिले देखाइदिन्छु। त्यो चाहिँ मेरो बुबुको। ल हेर्नुहोस् है, यो पाइला यसरी हिँडेर गणेश भगवान् हेर्नुहोस्, गो चाहिँ यो हो होइन। अनि हिँड्नु भएछ बुबुलाई चाहिँ। अनि कुकुरहरू भुकेपछि कुकुरलाई चाहिँ एकदम लखेट्छ कि यो गणेश भगवान्ले। लखेटेपछि चाहिँ यहाँ हेर्नुहोस् है, खोरेत भनेको के हो म तपाईँहरूलाई भनिदिन्छु ल। यो आलो भर्खरको 5 मिनट हुँदैछ। ल हेर्नुहोस् है, यो चाहिँ नि पाइलामा यसमा यो अस्ति गोडेको मकैहरू गोडेकोमा फुसफुसै छ पाइलाहरू होइन। उसको खुट्टाको पाइताला उसको डाममा चाहिँ हेर्नुहोस् त टेकेको कस्तो छ। ए बिरबिर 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 छ नि हो। यो यस्तै हाम्रो खुट्टामा चाहिँ खाली खुट्टाले यहाँ टेक्यौँ भने चाहिँ यस्तै निस्किन्छ है गाइज। त्यो भएको कारणले चाहिँ ल हेर्नुहोस्, यसमा मात्रै होइन अर्कोमा पनि देखाउँछु तपाईँहरूलाई। अब मैले टेकेँ भने हेर्नुहोस् है, यो चप्पल लाएर ल हेर्नुहोस् बिरबिर छ त त्यो टेकेको ठाउँमा है, हरायो नि होइन, त्यस्तो हुन्छ। ल यहाँ पनि त्यस्तै बिरबिर बिरबिर छ, नजिकबाट हेर्दा देखिन्छ। यस्तोमा टेक्नुहुन्न कहिले पनि, गणेश भगवान्ले ऊ गरेको चाहिँ टेक्नुहुन्न गाइज, खोरेत निस्किन्छ यो पक्का हो। सानोमा यही ठाउँमा हो, यो बाँसघारीहरू छ कि बाँस पुरै वारपार छ ऊ परसम्म। यो पनि हाम्रै पर्छ बाँस होइन। पहिले यो केरा चाहिँ थिएन, तर बाँसको तामा पनि एकदम मन पराउँछ। ल हेर्नुहोस् गणेश भगवान्को पाइला हेर्नुहोस् ल, भर्खरको हो ल, अघि त्यही 5-10 मिनट अगाडिको हो होइन। अँध्यारो भएर चाहिँ अब मसँग राम्रो क्यामेरा भए खिच्थ्यो होला, छैन, यस्तै हो गाइज। तैपनि यहाँ हेर्नुहोस् है, यो पाइलाहरू भर्खरै यहाँ हुँदै हुँदै यसरी जानुभयो, यताबाट छिर्नुभयो होइन। थुप्रो अघि आउनुभएको थियो। यो मरेको उहरू चाहिँ यो बाटो आउनुभयो अनि यताबाट जानुभयो होइन। अब यताबाट म पनि आइरहेको थिएँ आउनु त, अब यो त्यतिर क्यामेराले खिच्नै सकेन कि क्याप्चर गर्नै सकेन। ल हेर्नुहोस् है गाइस, यसै गरेर उता जानुभयो होइन। ठिक छ, केही बिगार गर्नु भएन, त्यस्तै एक दुईवटा केरा ढाल्नु हो। यो सबै चाहिँ ऊ छ क्या, यहाँ केरा पनि छ अनि यता बाँसहरू पनि छ होइन। यता बाँस छ, केरा। यो चाहिँ भर्खर भर्खर लगाएको गाइज होइन। यताबाट जानुभयो गणेश भगवान् चाहिँ। यो केराहरू चाहिँ किन जङ्गलमा बाँस किन भन्दा बाँस चाहिँ पहिले पहिले नै लगाउँथ्यो होइन, सबैतिर प्रायः जस्तो यता गाउँघरमा आफ्नो सिमाना जङ्गलको साइडतिर चाहिँ लगाउँथ्यो। अब र मेरो बुवाले लगाउनु भएको होला होइन। तर केरा चाहिँ के छ अहिले हेर्नुहोस् है, पानी पर्दैन, रोपेको के भन्छ अन्न बालीहरू सुकेर चाहिँ के हुँदैन, त्यही भएर पनि केराहरू चाहिँ रोपेको। केरालाई त खासै त्यस्तो पर्दैन। गणेश भगवान्ले बाटो भयो है विष्णु। यो चाहिँ साकेला थान हो, हेर्नुहोस् यो साकेला थान। यहाँबाट जानुभएको चाहिँ हेर्नुहोस् है, गणेश भगवान् सिधै आएर पाइला यताबाट जानुभयो, यो साकेला थानबाट यो साइडतिर बस्नुभयो होइन, ऊ त्यो जङ्गलमा। अब अँध्यारै थियो होइन। अब यो चाहिँ देवी थान अनि हाम्रो सुम्निमा पारुहाङको चाहिँ ऊ त्यो छ, अहिले अँध्यारो भएर देखेको छैन है। यहाँ जानुभएको थियो, यहीँबाट पछि आज पनि आइरहेको थियो होइन, धेरैजना साथीहरू पनि आउनुभएको थियो। यो हाम्रो वारपारै बाँसहरू छ कि, ल हेर्नुहोस् है यहाँबाट। अनि यतातिर चाहिँ जङ्गल पऱ्यो, यो चाहिँ यतातिर चाहिँ खेतहरू होइन। यस्तै छ गाइस। तपाईँहरूलाई म फेरि उता अझ परको देखाउँछु ल, उता कहाँबाट आएको रहेछ मासतिरबाट। हामीले चाहिँ थाहा पाउँदा एकैचोटि घर छेउमा ग्राङ्ग गरेपछि बल्ल यसो उठेर हेर्दा चाहिँ लामो लामो मेरो पुरै हातभन्दा पनि लामो दाराहरू थियो कि। अब म तपाईँहरूलाई उताको देखाउँछु ल, अहिले यता छेउको चाहिँ देखाएँ, पर मास्तिरबाट कहाँबाट आएको रहेछ गएर हेर्छु है त गाइस, अनि देखाउँछु ल तपाईँहरूलाई।
केही पनि हुँदैन।
हेर म त त्यो कराउने बित्तिकै जुरुक्कै उठेर आएको कि
कता आउनुभएको थियो? यहीँ आउनुभयो?
सुतिरहेको थिएँ।
त्यो त यतातिर आउनुभयो
होइन म त तलबाट आएँ, तल जङ्गलभित्रै तल साकेलामै पुगेँ।
तल हेर न करम्बा
हाम्रो।
मैले कुकुरले गर्दाखेरि अब त जाँदिनँ परैदेखि।
बच्चाले पस्नु।
अनि तपाईँ चाहिँ अनि अघि उता देख्दा किन डाइरेक्ट यता हामी जम्मा भएको ठाउँ आउँथ्यो नआई उता डाइरेक्ट जानुभयो त?
होइन यस्तो गएको नि तल,
तपाईँ पनि टेन्सन पार्नु अँध्यारोमा गणेश
होइन, फर्केपछि तपाईँ पनि झन् डर नलाग्दो रहेछ।
त्यो तर्साउने छ नि त मसँग।
तर्साउने भए पनि आँखाले देख्नुभयो भने तपाईँले
त्यही भएर त्यो त हो। अनि तपाईँ त तल छेकारो काटेर तल जानुभएको रहेछ त।
सबै यसलाई भन्छु नजानु भन्छ।
हामी सोल्टी पहिले होइन, हामी सानो हुँदा यो साइडबाट होइन बुबु,
त्यही त तपाईँ गएको थिएँ नि।
हो भाइ,
धान पुरै थियो होइन।
म चाहिँ उति
अनि लखेट्दा लखेट गएको सुरुमा त ल भाग्यो, पछाडि उसले लखेट्दाखेरि हामी यही साइडतिर धान थियो होइन, लड्यौँ म र जङ्गे भाइ। अनि गणेश भगवान् यता छेउमा आएर चाहिँ अब त्यही ठाउँमा पाइरहेको थियो होइन, हामी लडेको ठाउँमा सानोमा, तर केही भएन हुनु चाहिँ।
तँ यति कहाँ पो भन्नु आँखाले ए यी नै कहाँ पो रहेछ, झन्डै मारो भनिस् अरे तैँले।
त्यही त
अनि बाबाले हेरेको अरेको त यहीँ पो पहिला थियो अरे।
सानो
बत्ती खसेको
तिरेर कुद्दो रहेछ नि त, भेट्दो रहेछ नि त।
त्यही भएर नकुद्नु, भगवान् हो, उनीहरूले पनि
हो,
कुद्नु पर्यो भने त डल्लो पारा कम्ती छिटो कुद्दो रहेछ त।
हेर्छ क्या।
एकताल उहाँ खेदाउँदा खेदाउँदै यो कटहरको बोटदेखि उहाँ घुम्पा खेदाएर
उयो माथि पनि दुईवटा लडायो अरे नि
कहाँ? यहीँ हाम्रो?
त्यतिखेर पनि
ए
यहाँ त्यहाँ माथि माथि कति खाँदै आएछ
अगाडि चाहिँ
मासतिर आएछ है।
मास्तिरैबाट आएको भाइ यो।
4 बजेसम्म उठ्दा 4:11सम्म केही थिएन, चालचुल थिएन बुबु।
आज शर्मिला आएको
होइन दाइहरूलाई कराएको होइन, आयो है भने म त उतापट्टि होला म त
भन्नु
मैले आयो भने कि खै
कि कसले पो
गणेश आयो गणेश गणेश भन्नुभयो नि त तपाईँले। गणेश आयो गणेश आयो भन्दा कराउँदै बाबा गणेशको पुच्छर पक्रिनु पुग्यो।
कुरो हो त्यसरी होपलेस गराउँछ।
ल कहाँ सातो सुरुमा त सातो जान्छ नि।
अब नजा है भयो।
यो लडेको छ,
यहाँ हेर्नुहोस् त नाना, यो आली टेकेको त्यो कोतारेको
के के हेर्नु न यहाँ
आलै छ। ल ल अहिले चाहिँ अलिक देखिँदैछ है गाइस। ल हो यो
यतैबाट
यता गाउँ पस्दै पस्दै आएछ कि।
कसैले थाहा पाएन।
ल गाइस यही हो। अब यता माथिबाट चाहिँ यताबाट आउँदो रहेछ। हाम्रो चाहिँ ऊ माथि त्यो रुखहरू भएको सिमाना हो होइन। यो पर बाँसझेङ, यता बाँसझेङदेखि त्यो माथिदेखि यता पर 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 केरा देखिन्छ नि त्यो साइड हो होइन। गणेश भगवान् चाहिँ यताबाट आउनुभएछ। अब गणेश भगवान्ले यो कुकुरले गर्दा पनि कुकुर भोकेपछि थाहा त दिन्छ गाइज होइन, तर गणेश भगवान्को अलिक तर्साइदिन्छ है, त्यसले हाउ हाउ गराइदिन्छ त्यो। अनि छोपेर गणेश भगवान् आउँदाखेरि मेरो बुबुलाई झन्डै भेटेछ, लड्नु भएछ दुईपल्ट। ल हेर्नुहोस् है, यो पाइला, यो पाइला, यो ल हेर्नुहोस्, मकै म लडेछ नि त। ल हेर्नुहोस् है, ल अहिले मात्रै ढुक्क छ नि गाइस, त्यतिखेर त थुर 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 सातो मुख पनि बोली पनि हुन्छ गणेश भन्ने हुन्छ। अहिले मात्रै ढुक्कले बोलिएको छ। त्यो उमा चाहिँ खास पाइलामा चाहिँ हिँड्नुहुन्न अरे के भन्छ गणेश भगवान्ले टेक्नु भएकोमा खाली खुट्टा है गाइस। ल हेर्नुहोस् यस्तो छ। ल हेर्नुहोस् है, उता यहाँ माथि पनि ऊ गणेश भगवान्ले चाहिँ केरा ढाल्नु भएको छ अरे होइन, म हेर्छु। यहाँ चाहिँ खास चाहिँ यो पानी नपरेर हेर्नुहोस् त, पानी नपरेर मकैहरू पनि मर्ने मर्ने अवस्थामा छ होइन, यहाँ यस्तै छ। अब यसमा त्यही भएर यता हिँड्नु भएछ, त्यही भएर चाहिँ बाटोहरू देखिएछ, गु हो भन्छ होइन, हिँड्नेकुहरूलाई चाहिँ अझ राम्रोसँग देखिएन है, देखिएन, अलिक अँध्यारै छ कि गाइस, त्यो भएर पनि होला। मैले चाहिँ लाइट बाल्दा पनि यत्तिको भइरह। ल यो गाइस, ए गणेश भगवान् हिँड्नु भएको यसरी तल भगवान् चाहिँ होइन। यो हाम्रो बिहान बिहान भएको छ, मुख त धोएको छैन, पाप नलागोस्। देवीथान हो होइन, सत्यवती महाकाली भन्ने देवीथान हो। यो केरा गाडी छ, उता पनि केरा केरा। अब त्यसपछि यहाँबाट यताबाट जानुभएछ। ल हेर्नुहोस् है, अहिले चाहिँ अलिअलि बाटो देखिँदैछ। ल हेर्नुहोस्, तपाईँहरूलाई त्यो गणेश भगवान् होइन एलिफेन्टको ठुलै दारासहित देखाउने चाहिँ मेरो विचार थियो, तर के गर्नु अब अँध्यारो भएर चाहिँ यो क्यामेराले नै खिचेन होइन, त्यसको लागि सरी है। अहिले चाहिँ यो पाइलाहरू पनि भर्खर देखिँदैछ। ल यही हो। ल हेर्नुहोस् त, यही खाँदै हिँडेको।
निकालेर
ल ल हेर्नुहोस्, यहाँ गणेश भगवान्ले चाहिँ गर्दाखेरि कसो गरेर खानुहुन्छ भने चाहिँ यसलाई हेर्नुहोस् है, केराको अनि गुबो झिकेको छैन,
कुको झिकेर खानु
छैन।
बाँडा खान्छ।
यस्तो भित्रको यो हुन्छ नि, यो केराको यो गुबा चाहिँ झिकेर खाँदो रहेछ होइन। खास भन्दाखेरि यसरी भाँचेर ऊ त्यो तल चाहिँ अलिकति उ गरेको छ, सर्लक्क पारेको छ, दुई फारी पारेको छ। यहाँ केरा पनि छ गाइस, यो केरा भएकै चाहिँ पुरै छ। यो गणेश भगवान्ले भाँचेर चाहिँ होइन। ल ल केरा यो भएको भाँचेर चाहिँ गणेश भगवान्ले उ गर्नुपर्छ। यहाँबाट त्यो हुँदै हुँदै उता के मकै गाडी हुँदै जानुभयो। यतातिरबाट होइन, यो गाउँैबाट चाहिँ माथि गाउँबाट चाहिँ आएको छ, यता माथि गाउँबाट चाहिँ होइन उताबाट चाहिँ आएर चाहिँ यता आएको छ है गाइस। अब हाम्रो चाहिँ ऊ त्यो यो बाँझोहरू देखिन्छ नि, त्यो परको माथिको ऊ त्यो एउटा रुख छ नि पर, त्यो एउटा यो रुख छ नि, त्योभन्दा यतापट्टिको डिल छ नि, त्यहाँबाट चाहिँ यतातिर हो हाम्रो चाहिँ यो। अब अन्त चाहिँ सबै रोपेको छ, हाम्रो चाहिँ अब पानी पनि छैन, अर्को जनशक्ति पनि नभएर चाहिँ बुढाबुढी आमाहरू मात्रै हुनुहुन्छ, त्यो भएर पुरै बाँझो भएको छ। यो चाहिँ पुरै धान खेतहरू, धानहरू रोपेको ठाउँ हो होइन, तर उ भएको छैन केही नभएर। अनि यहीँबाट चाहिँ गणेश भगवान् यहीँ अहिले अलिक उज्यालो भयो गाइस। कति बज्यो? ल 5:15 हुँदैछ भर्खर, अहिले चाहिँ अलिक उज्यालो भयो होइन। ए यहाँ चाहिँ अब हाम्रो देवीथान भनिगएँ अघि। अब यहीँबाट चाहिँ गणेश भगवान्ले चाहिँ पुरै केरा चाहिँ यसरी चाहिँ खानुभएको छ होइन। माथिबाट आएर चाहिँ यो केरा ल यही हो गाइस, आज चाहिँ तपाईँहरूलाई गणेश भगवान्को पाइलासम्म चाहिँ देखाउनु सकेँ होइन, त्योभन्दा चाहिँ सकिनँ। ल यहीँबाट यही पाइला जाउँ आऊ। अब यही हो, यहाँ चाहिँ अहिले पानी पहिले अलिअलि आउँथ्यो, अहिले आकाशबाट नै आएन। अब यो के भन्छ क्रसरहरूले चाहिँ पानी पुरै सुकाइदिँदो रहेछ गाइस। क्रसरहरूले गर्दा अहिले त यता योतिर पहिले कहिल्यै यसरी सुक्खा लाग्थेन, अहिले पुरै पानी पनि आउँदैन क्रसरले गर्दा। दुई दुईवटा क्रसर छ चिसाङ खोलामा होइन, त्यो भएर चाहिँ अहिले चाहिँ ताल यस्तो छ। ऊ त्यो फल्ने बेलामा काटेको हो यो, त्यो मकैहरू त्यो अलिअलि देख्न सक्नुहुन्छ। यो पुरै यो बाँझै छ है, यो बाँझै तलसम्म बाँसहरू छ नि, तल तलको लगभग सबै बाँझ छ, यति मात्रै रोपेको। यो पनि मकैले मरिसक्यो ए खडेरो। ल यही हो गाइस, यहाँबाट टक्क जानुभयो र ल अहिले चाहिँ देखिएको छ यो पाइला। ल हेर्नुहोस्, यही गणेश भगवान् हिँड्नुभएको। तपाईँहरूलाई चाहिँ देखाउन सकिनँ, त्यसको लागि सरी। पाइला चाहिँ देखाउँछु है त, राम्रोसँग हेर्नुहोस्। ठुलो दारा भएको, दुईवटा दारा भएको, हाम्रो घरभन्दा घरको छानासम्म आइपुग्ने चाहिँ थियो है। अँध्यारोमा अब क्यामेरा यस्तो, मोबाइल त राम्रै हो गाइस, तर क्यामेराले चाहिँ ऊ भएन कि गोप्रो चाहिने। अब हाम्रो भिभोको, स्यामसुङ भिभो यिनीहरूको चाहिँ दिउँसो मात्रै टिप्दो रहेछ। ए यो गाइस, यो चाहिँ कस्तो खालको पपी छ भने भुक्नु चाहिँ भुक्ने, मान्छेको खुट्टा खुट्टामा भुक्की भएको गर्ने, अनि त्यसपछि आफू कुद्दाखेरि कुकुर पनि फेरि खुट्टा खुट्टामै कुद्ने, बङ्गरङ्गै ढालिदिने चाहिँ यो पपी हो। यो अहिले पो डन भएको छ। अघि मान्छेको खुट्टा खुट्टामा पो टाँसिँदै कुद्ने के भन्छ कराउने यो है गाइस। ल अर्को आयो, अर्को यतिखेर डन पल्टेर आएको छ। अघि चाहिँ डरले पर परबाट हेउ हेउ गर्थ्यो, घरिघरि त रिस उठ्छ गाइस। त्यतिखेर चाहिँ अलिक कराउनु पऱ्यो नि, खुट्टा खुट्टा आएर चाहिँ हेउ हेउ गर्छ, अब भाग्नु पनि पऱ्यो आफू। अघि मेरो बुबुलाई के भन्छ झन्डै लडाएको यिनीहरूले यही दुइटाले, अहिले डन पल्टेको यही दुइटा यो छ नि। ओ ल हेर्नुहोस्, ओ यो दुइटा अघिको डन, अघि यो चाहिँ खुट्टा खुट्टामा कराउने, अहिले डन भएको। ल हेर्नुहोस् है गाइस।